नमस्ते साथीहरू, यहाँ सबैजनालाई पुनः स्वागत गर्न चाहन्छु यस च्यानलमा। साथीहरू, आजको विषयवस्तु यहाँहरूको लागि मैले लिएर आएको छु। यस विषयवस्तु अन्तर्गत आजको टपिक रहेको छ कोरियन भाषा पास गर्नको लागि हामीले अपनाउनु पर्ने केही महत्त्वपूर्ण टिप्सहरू, महत्त्वपूर्ण तरिकाहरू के के हुन सक्छ भन्ने विषयमा चाहिँ मैले आज यहाँहरूलाई यो भिडियोमा बताउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। जबकि तपाईले भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईलाई यस भिडियोमा उल्लेख गरिएका महत्त्वपूर्ण टिप्सहरूले सहयोग पुर्याउनेछ भन्ने विश्वास पनि मैले लिएको छु। साथै कोरियन भाषा पास अलि सजिलो तरिकाले हामीले केही हाम्रा बानीहरू सुधार्यौँ र हामीले पढ्ने तरिकाहरू अलिकति बदल्यौँ भने पक्कै पनि पास गर्न सकिन्छ भन्ने चाहिँ धेरैको मान्यता रहेको छ। त्यसैगरी मैले यहाँहरूलाई पनि केही नयाँ टिप्सहरू लिएर आएको छु। सर्वप्रथम म यहाँहरूलाई त्यो टिप्स सम्बन्धी जानकारी दिन चाहन्छु। जस्तो कि तपाईले सर्वप्रथम यो भाषा पढ्न सुरु गरिसकेपछि सर्वप्रथम त मेहनत नै सबैभन्दा ठुलो कुरा हुन्छ। तपाईले मेहनत गर्नुभयो, लगाव गर्नुभयो, पढ्नलाई रुचि राख्नुभयो भने पक्कै पनि तपाई पास हुनुहुनेछ र सफल हुनुहुनेछ। तपाईले रुचि देखाउनु भएन, मेहनत गर्नु भएन, त्यत्तिकै हावाको तालमा पास गरिन्छ कि भन्ने सोचाइ राख्नुभयो भने पक्कै पनि तपाई सफल हुन सक्नुहुन्न भन्ने लाग्छ। र यो विषय चाहिँ के छ भने अब हामीले दिएका टिप्सहरू नै घोटेर पिउने अथवा यसलाई चाहिँ यो नै सर्वेसर्वा हो, यो नभइकन हुँदै हुँदैन भन्ने कुरा पनि होइन। मेन कुरा भनेको मान्छेले आफूले जसरी पढे पनि हुन्छ, पढ्ने तरिकाहरू जसरी अपनाए पनि हुन्छ, तर अलिकति सिस्टम हामीले हाम्रा बानीहरूलाई अलिकति परिवर्तन गरेर थोरै भए पनि हामीले अलिकति मात्रै चेन्ज गरेर पढ्ने तरिकाहरू अपनाउन सक्यौँ भने पक्कै पनि हामीलाई त्यसले सहयोग पुर्याउनेछ र हामीमा केही सुधारहरू आउनेछ भन्ने लाग्छ। म यहाँहरूलाई ढिला नगरिकन त्यो टिप्सहरू सम्बन्धमा चाहिँ बताउन गइरहेको छु। तपाईँ कोरियन भाषा पढ्न सुरु गर्दै हुनुहुन्छ भने तपाईँ मिनिङहरू पढ्ने, त्यसको पाठहरू पढ्ने र संवादहरू सुन्ने अथवा संवादहरू आफू पढ्ने गर्नुहुन्छ भने सर्वप्रथम तपाईले बिहानको समयलाई चाहिँ छनौट गर्नुपर्दछ। तपाईँ बिहानको समयमा पढ्नुभयो भने तपाईले पढेका धेरै कुराहरू तपाईको दिमागमा घुसिरहन सक्छ र त्यो कण्ठ भइरहन सक्छ, तपाईँ बिर्सनु हुने छैन। बिहानको समय भनेको यति महत्त्वपूर्ण समय हो कि तपाईको दिमाग खाली भएको हुन्छ। तपाईको दिमाग खाली भएको बेलामा तपाईलाई तनाव भएको हुँदैन, तपाईले अरू चिजहरू गरेको हुँदैन, तपाई निदाएर फ्रेस भएको अवस्थामा चाहिँ तपाईले पढ्नुभयो भने तपाईलाई बिहानको समयले चाहिँ एकदमै धेरै महत्त्वपूर्ण सहयोग पुग्नेछ। त्यसकारण तपाई पहिलो चाहिँ बिहान पढ्ने गर्नुहोस्। पहिलो टिप्स त्यो भयो। त्यसैगरी तपाईले मिनिङ कण्ठ गर्दाखेरि लेखेर गर्ने बानी गर्नुहोस्। लेखेर मिनिङ कण्ठ गर्नुहोस् र त्यसलाई लेख्ने बानी गर्नुहोस्। 10 पटक 20 पटकसम्म पनि लेख्नुहोस् त्यो मिनिङलाई, तपाईले पढेको मिनिङलाई 10-20 पटकसम्म पनि लेख्ने गर्नुहोस्। त्यसो भयो भने तपाईलाई चाहिँ पढेको कुराहरू याद भइरहन सक्छ। यसैगरी अर्को छ सबै च्याप्टरको सबै मिनिङहरू कण्ठ गर्ने। सबै च्याप्टरको तपाई एक लेसनदेखि 60 लेसनसम्मको सबै च्याप्टरहरूको टोटल मिनिङ चाहिँ कण्ठ गर्ने। र तपाईले यो बाहेकको बाहिरी अरू कण्ठ गर्नै पर्दैन। तपाईले सिलेबसमा भएका जुन जुन पाठ्यक्रममा जति पनि अक्षरहरू छन्, जति पनि चाहिँ मिनिङहरू छन्, त्यहाँ दिएको जति पनि कुराहरू छ त्यो मात्रै पढ्नुभयो भने तपाईले पास गर्न सक्नुहुन्छ। जबकि उनीहरूले यो पाठ्यक्रमै निर्धारण गरिसकेको हुनाले बाहिरी पढ्नुपर्ने आवश्यकता छैन। त्यसकारण सबै च्याप्टरको सबै मिनिङहरू चाहिँ कण्ठ गर्ने गर्नुहोस्। र अर्को रहेको छ ग्रामर राम्रोसँग पढ्ने।
र धेरैभन्दा धेरै सेन्टेन्स बनाएर प्र्याक्टिस गर्ने। तपाईँले ग्रामरलाई ठिक ठाउँमा युज गर्नलाई चाहिँ जान्नु पर्यो पहिलो कुरा। र दोस्रो कुरा तपाईँले ग्रामर जानिसकेपछि सेन्टेन्सहरू चाहिँ बनाएर प्र्याक्टिस गर्ने, धेरैभन्दा धेरै सेन्टेन्सहरू बनाउने। तपाईँ सेन्टेन्स नबनाइकन मिनिङ मात्रै पढ्ने चाहिँ गर्नु हुँदैन। सेन्टेन्स पनि बनाएर धेरैभन्दा धेरै बनाउने र त्यसलाई प्र्याक्टिस गर्ने, यो पनि एउटा चाहिँ तपाईँले पास गर्नको लागि सहयोग हुने कुरा हो। र अर्को छ तपाईँको चित्रसहितको जति मिनिङहरू छ, चित्रसहितको मिनिङहरू सबै पढ्ने, पुरानो नयाँ तपाईँको योभन्दा अगाडिको वर्षहरूका जुन पाठ्यक्रमहरू छ त्यो पनि पढ्ने हैन। सबै चित्रहरूसहितको मिनिङ पढ्ने, चित्रसहितको मिनिङ चाहिँ तपाईँले सबै कण्ठ गर्ने। र अर्को छ तपाईँको यो संवाद भन्छ नि, थेवा भन्छ नि, थेवा भन्ने चाहिँ जुन छ संवाद, एक अर्का बिचको संवाद, ए र बी बिचको संवाद जुन छ तपाईँको पाठ्यक्रममा, त्यसलाई चाहिँ धेरैभन्दा धेरै सुन्ने, धेरैभन्दा धेरै सुन्ने, सुनिरहने। तपाईँले सुनिरहँदाखेरि पनि त्यो एउटा कण्ठको रूपमा चाहिँ तपाईँको दिमागमा बसिरहन्छ कि तपाईँले यो ए भन्ने पात्रले के भनिरहेको छ र बीले अब के भन्छ भन्ने खालको कुरा चाहिँ तपाईँको दिमागमा बसिरहन्छ। तपाईँले धेरैभन्दा धेरै सुनिरहनु भयो भने, जस्तो कि हामीले कुनै पनि गीतहरू सुनिरहँदाखेरि हामीलाई त्यो गीत सुनेकै भरमा कण्ठ हुन्छ, हामीले अलिअलि त्यो गीत सँगसँगै गुनगुनायौँ भने हामीलाई त्यो कण्ठ हुन्छ। त्यसै गरी तपाईँले पनि ती सेन्टेन्सहरूलाई त्यसै गरी पढ्नुभयो भने मिनिङ के अरे सुन्दै, सेन्टेन्सहरूको थेवा सुन्दै तपाईँले चाहिँ सुन्नुभयो भने आफूले पनि अलिअलि गुनगुनाउनु, आफूले पनि अलिकति चाहिँ त्यसमा साथ दिनुभयो र अलिकति ध्यान दिनुभयो भने तपाईँलाई यो चाहिँ कण्ठ हुन्छ। र अर्को रहेको छ लिसनिङ, धेरैभन्दा धेरै सुन्ने। तपाईँ लिसनिङ चाहिँ अत्याधिक मात्रामा सुन्ने, हिँड्दा सुन्ने, बस्दा सुन्ने, तपाईँ घरमा खाना पकाउनु परेको बेला सुन्ने, कपडा धुनु परेको बेलामा सुन्ने, बाटो हिँड्दा सुन्ने, गाडी चढ्दा सुन्ने, तपाईँ जतिखेर पनि म्युजिकको सट्टामा चाहिँ लिसनिङ धेरैभन्दा धेरै सुन्ने। तपाईँ जति म्युजिक सुन्नुहुन्छ त्यस्तै गरी तपाईँले चाहिँ कानमा इयरफोन एउटा किन्ने, इयरफोन चाहिँ मा लगाएर सुनिरहने, धेरैभन्दा धेरै लिसनिङ चाहिँ सुन्ने। र अर्को रहेको छ मोडल क्वेसन चाहिँ पढ्ने र प्र्याक्टिस गर्ने। मोडल क्वेसनहरू जति पनि छ त्यो पढ्ने, प्र्याक्टिस गर्ने। जस्तो अहिले चाहिँ तपाईँको के छ भने हामीले धेरै एपहरू पनि पाउँछौँ, त्यहाँ प्र्याक्टिस गर्ने, इक्जाम दिने धेरै सिस्टमहरू पनि आएको छ। हामीले एन्ड्रोइड मोबाइलमा एप्लिकेसनमा के अरे एप्लिकेसन डाउनलोड गर्ने, प्ले स्टोरमा गएर त्यसमा चाहिँ हामीले कतिपय पैसा तिरेर पनि इक्जाम दिन सक्छौँ, प्र्याक्टिस गर्न सक्छौँ र कतिपय चाहिँ फ्री पनि छ। तपाईँले हेरेर त्यसमा चाहिँ मोडल क्वेसनहरू पढ्ने र त्यहाँ इक्जाम दिने गर्नुभयो र त्यहाँ प्र्याक्टिस गर्नुभयो भने पनि तपाईँलाई यसले चाहिँ मद्दत पुर्याउनेछ। र अर्को रहेको छ अन्तिममा एकदमै महत्त्वपूर्ण, यो चाहिँ तपाईँले एकदमै ध्यान दिनुपर्ने विषय हो। के रहेको छ भने इक्जाममा टाइम म्यानेज गर्ने। सबैभन्दा मेन कुरा भनेको इक्जाममा टाइम म्यानेज गर्ने। तपाईँ इक्जाम दिन गइसकेपछि लिसनिङ र जति राइटिङको कुरा छ त्यसमा तपाईँले एक सेकेन्डको पनि महत्त्वलाई ध्यानमा राखेर इक्जाममा तपाईँलाई टाइम नपुग्न सक्छ, सबै क्वेसनहरू तपाईँलाई आउँदा आउँदै पनि तपाईँले त्यो क्वेसन गर्न नसक्नु हुनसक्छ हैन। नआत्तिकन एकदमै फ्रेसमा एकदमै के भन्छ त्यसलाई तपाईँ नडराइकन टाइम चाहिँ म्यानेज गर्नको लागि चाहिँ तपाईँले ध्यान त्यो दिने, तपाईँको दिमागमै यो सेट होस् कि टाइम म्यानेज कसरी गर्ने, टाइम कसरी पुर्याउने, यो टोटली इक्जाम सकाउनलाई टाइम कसरी पुर्याउने भनेर तपाईँले यो चाहिँ मुख्य कुरा रहेको छ। साथीहरू, मैले आज यहाँहरूलाई यो केही सल्लाह सुझावहरू र तपाईँहरूलाई यो विषयहरू मैले यहाँ प्रस्तुत गरेँ। सायद यस विषयले यहाँहरूलाई पक्कै पनि सहयोग पुर्याउँछ भन्ने विश्वास मैले लिएको छु। भिडियो कस्तो लाग्यो यहाँहरूले कमेन्ट बक्समा कमेन्ट छोड्न पनि नबिर्सनु होला र आगामी दिनमा यस्तै नयाँ कुराहरू र यथार्थ र सही सूचनाहरू जान्न थाहा पाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। हामीले कहिले पनि झुटा समाचारहरू प्रसारण गर्ने छैनौँ।
र यो हामीले जति पनि प्रसारण गरेका सामग्रीहरू सत्य यथार्थपरक हुन्छन्। त्यसको लागि तपाईँले च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको विषय यहीँ अन्त्य गर्छु। भिडियो अन्तिम समय हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।